जय भोलेनाथ, जय शम्भु। 2082 सालभरि खुसीले पागल बन्दै 7 राशिहरू। निकै खुसीको खबर म हजुरका लागि सुनाउन उपस्थित भएको छु। 2082 सालमा धेरैको मुस्कुराउँछ। मुस्कान भनेको किनेर पाइँदैन क्या, त्यो नाटकी मुस्कान त सबैको हुन्छ, हे हे गरेको राम्रो देखिँदैन, हा हा हा, एउटा मनमा आनन्द भएर हाँसेको चिज एकदमै राम्रो हुन्छ। मनबाट कुन कुन राशि हाँस्दैछन्, कुन कुन राशि हाँस्दै छैनन्, यसैको बारेमा म बुझ्दैछु। अब हजुरको प्रसन्नता के कस्तो हुँदैछ? खुसी भनेको प्रसन्नता, हाँसो भनेको प्रसन्नता, मन कसको प्रफुल्लित हुनेछ 82 सालमा, यसको तात्पर्य आर्थिक अवस्था कसको सुध्रिँदैछ, केही न केही राम्रा चिजहरू कुन राशिका लागि अगाडि बढ्दैछन्, शुभ फल पाउने राशिहरू कुन कुन हुन्, त्यसको बारेमा चर्चा गर्दैछु। सबैले भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। 2082 सालमा खुसीले पागल हुने राशिको बारेमा मैले चर्चा गर्दैछु। यसको तात्पर्य अब करोडपति, अरबपति, खरबपति भन्ने कुरा चाहिँ होइन, किनकि खुसीको कुरा गर्दैछु। 12वटा महिना छन्, कुनै महिना राम्रा हुन्छन्, कुनै महिना नराम्रा हुन्छन्, तर अन्य राशिको भन्दा यी राशिहरूको अलि धेरै राम्रो छ है भन्ने कुरा म गर्छु। अन्य मैले 5 राशिको बारेमा चर्चा किन गर्दिनँ भन्दा उनीहरूलाई 3 राशिलाई त साढे साती छ, 2 राशिलाई अडैया शनि छ। अडैया र साढे साती हुँदाखेरिमा व्यक्तिहरूलाई यो हाँसो धेरै मूल्यमा किन्नुपर्ने मात्रै हुन्छ, त्यही पनि देखावटी, साँच्चैको हाँसो चाहिँ पाइँदैन। त्यही कारणले गर्दा म राख्न सकिनँ, त्यसका लागि क्षमा प्राप्ति छु। र ती 3 राशि र ती 2 राशिहरूले चाहिँ शनिको उपाय गर्नका लागि म विशेष अनुरोध गर्दै अब एकदमै खुसी हुने राशि, एकदमै शुभ हुने राशिको बारेमा चर्चा गर्छु। पहिलो राशि त मकर राशि नै रहनेछ। गुरु, मकर राशि कसरी? जिन्दगीमा तनावै तनाव, गोजीमा 2 रुपियाँ छैन भन्ने खालको स्थिति बनेको छ, धन नाश भइरहेको छ, अशान्ति भइरहन्छ। साढे साती थियो पहिला, त्यही भन्दै हुनुहुन्थ्यो, साढे सातीले अब छोड्छ हजुरलाई। मकर राशिको शनि शुभ छ 2082 सालभरि। सूर्य पञ्चाङ्गले भन्दैछ 2082 सालभरि शनि शुभ छ, लाभको समय छ, सत्य कर्म गर्नु, इमान्दारिताले काम गर्नु शुभ हुन्छ, धन वर्षाको योग बनेको छ भनेर बताइएको छ। त्यसैले गर्दा 2082 सालमा मिठो मुस्कुराउने राशि र एकदमै शुभ राशि, पहिलाको व्यवहार बिग्रेको चिजलाई बनाउन सक्ने राशि एउटा मकर राशि पनि हो। मकर राशिका लागि सुनमा सुगन्ध र लाभमा लाभान्वित हुनेको समय बनिसकेको छ। यसै प्रकारबाट अर्को राशि वृश्चिक राशि। वृश्चिक राशिको अडैया शनि थियो, अडैया शनिबाट मुक्ति पाउँदैछ। त्यहाँभन्दा ठुलो अरू के हुन्छ र? साढे साती र अडैया भनेको त ठुलो हो नि। बिना कारण झमेलामा परिन्छ, बिना कारण दुःखमा परिन्छ, बिना कारण मुद्दा मामिला झमेलामा परिन्छ। अब केही न केही मुक्ति हजुरले पाउन सक्नुहुन्छ। त्यहाँभन्दा ठुलो मुस्कान अरू के हुन सक्छ? त्यहाँभन्दा ठुलो हा अरू के हुन सक्छ? त्यही भएर वृश्चिक राशिका लागि पनि 2082 सालमा केही न केही मुस्कुराउने समय छन्। कहिलेकाहीँ रुन पर्ला, अब त्यो अलग कुरा छ, रुन पर्छ। भगवानले गीतामा दुःखालयम शाश्वतम भन्नुभएको छ। यो संसार दुःखको घर हो रे। दुःखको घरमा दुःख त अलिअलि मिलि नै हाल्छ, तर हजुरका लागि शुभ समय चाहिँ बनेको छ। यसै प्रकारबाट अब तुला राशिको त आहा कति राम्रो समय के यो तुला राशि हो, अब्जसिया राशि, अब्जस पाइरहने राशि त अहिले त 82 सालमा त कति सुखी, कति आनन्द, कति राम्रा गर, आहा कति मिठो पालो पायो तुला राशिले। मैले त तुला राशिले पालो पाउन्न कि भनेको थिएँ। जसलाई माया गर उसैबाट धोका, परिवारबाट धोका, सबैले घृणा गर्ने, जहिले पनि तनावै तनाव, जहिले पनि दुःखै दुःख, जहिले पनि कष्टै कष्ट। अब यस्तो भएको थियो। अब केही न केही सुधार, केही न केही लाभको समय आइसकेको छ। यहाँभन्दा ठुलो अरू राम्रो के नै हुन छ र? कसैको आँखा नलागोस्, नजर नलागोस्, मुस्कुराउनुहोस् तुला राशि। यसै प्रकारबाट अर्को कन्या राशि पनि एक हो, राम्रो समय छ। शनि त अशुभ छ हजुरका लागि, शनिको उपाय चाहिँ गर्नुपर्छ, तर आहा कति राम्रो समय हजुरका लागि पनि, कमाउनेहरूका लागि, जमाउनेहरूका लागि, मेहनत गर्नेहरूका लागि, कोसिस गर्नेहरूका लागि दिएको छ। 82 सालमा ग्रहले दिएको छ। कन्या राशि हुनेहरूका लागि मेहनत गर्नुहोस्, कोसिस गर्नुहोस्, आफ्नो हिम्मत नहार्नुहोस्, बलशाली भएर अगाडि बढ्नुहोस्, हिम्मत साहस जोस जाँगर लिएर अगाडि बढ्नुहोस्, कसैले जित्न सक्दैन। यसै प्रकारबाट अब कर्कट राशिको त पालो आयो। बरा नसमाउने हाँगो नटेक्ने डाली थियो पहिला, हैन? कति चिजहरू बिग्रे, कति चिजहरू गुमाउनु पर्यो, हैन? दुखै दुःख पाउनुभयो।
कष्टै कष्ट पाउनुभयो। यस्तो खालको समयलाई हेर्नुहोस् त। त्यही भएर एकपटक राम्रो तरिकाले ख्याल त गर्नुपर्छ हजुरले, तर समयले साथ दिएको छ। अब टेक्ने हाँगो पनि भेटाउनुहुन्छ हजुरले, टेक्ने डाली पनि भेटाउनुहुन्छ, समात्ने हाँगो पनि भेटाउनुहुन्छ। बिस्तारै जो जो गुमे गुमे अब साथ दिनेहरू नयाँ नयाँ पालुवाहरू पलाउनेछन्, त्यसको प्रतीक्षामा बस्नुहोला। हजुरका लागि राम्रो समय छ। अडिया शनिले छोड्दैछ। यहाँभन्दा खुसीको कुरा, यहाँभन्दा आनन्दको कुरा, यहाँभन्दा मौकाको कुरा अरू केही पनि छैन। अर्को मिथुन राशि पनि मुस्कुराउँछ 2082 सालमा, राम्रै छ। अधिकांश ग्रहहरू नराम्रा भए पनि थोरै थोरै राम्रो फल हजुरका लागि मिल्नेछ। ठुलो क्षतिको समय छैन, जस्तै अडिया र साढे साती लाग्छ नि, त्यति क्षति चाहिँ छैन, तर सावधानीपूर्वक त अगाडि बढ्नुपर्छ। सावधानी हट्यो भने दुर्घटना त हजुरको पनि घट्छ, यो त ग्यारेन्टीको कुरा हो। तर हजुरका लागि केही न केही समयले मलामपट्टि चाहिँ लगाइदिन्छ, केही न केही न्याय पाउने समय चाहिँ छ, केही न केही धन कमाउने समय चाहिँ छ। यो हजुरका लागि एउटा शुभ समय, कमाउने जमाउने समय चाहिँ हो मिथुन राशिका लागि। अर्को अन्तिम राशि वृष राशि। वृष राशिका लागि पनि शुभ समयको योग छ, कमाउने समय छ, जमाउने समय छ, आर्थिक समृद्धिबाट मालामाल बन्न सक्नुहुन्छ। हजुरका लागि पनि अधिकांश ग्रहहरूको शुभ योग हजुरले प्राप्ति गर्नुभएको छ। अधिकांश ग्रहहरू पोजिटिभ छन्, लाभ दिँदैछन्, धन दिँदैछन्, कर्म दिँदैछन्, इमान दिँदैछन्, इज्जत दिँदैछन्। हजुरका लागि इमान इज्जत कमाउँदै अगाडि बढ्दै हुनुहुन्छ। याभन्दा ठुलो हजुरका लागि अरू फाइदा के हुन पनि परेन, नहोस् पनि, तर शुभ समय छ, लाभको समय छ। आनन्द लिनुहोस्, अगाडि बढ्नुहोस्, हिम्मत साहस जोस जाँगर बटुल्दै अगाडि बढ्नुहोस्। हजुरका लागि पनि शुभ समय छ। प्रिय भक्तवृन्दहरू, यिनै 7 राशि हुन् अधिक मुस्कुराउने छन् यिनी 7 राशिहरू। अब अन्य राशिहरूको कुरा गऱ्यो भने अब कुम्भ राशिको साढे साती, मीन राशिको साढे साती, मेष राशिको साढे साती, सिंह र धनु राशिको अडैया। अडैयामा मुस्कान किन्न पर्छ, अलिअलि देखावटीकालाई हुँ हुँ गरेर मुस्कुराए पनि भित्र पीडा अवश्य पनि हुन्छ। त्यही भएर शनिको उपाय गर्नुहोला। शनिको उपाय गर्नु एकदमै बेस्ट हुन्छ। शनिको मन्त्रको जप गर्ने, शनिका उपायहरू गर्ने, रत्नहरू धारण गर्ने शनिको, अनि राशि अनुसारको उपाय गर्ने, ग्रह अनुसारको उपाय गर्ने। कुण्डलीमा अरू अनावश्यक ग्रहहरू छन् भने अझै धेरै दुःख दिन्छ ग्रहले, त्यो चिजहरूलाई राम्रो तरिकाले म्यानेजमेन्ट गरेर अगाडि बढ्नुहोला भन्न चाहन्छु। हजुरको दिन शुभ बनोस्, राम्रो बनोस्, यही नै शुभकामना। चिना कुण्डली विश्लेषण गरेर आउने समयलाई अझै राम्रो बनाउने प्रयास र केही जान्न चाहनुहुन्छ भने फ्रीमै सेवा गर्न त म पनि सक्दिनँ। धेरैले आजकल वाट्सएपमा आएर कराउनुहुन्छ, अब मैले भन्छु गुरु चिना हेरिदिनु भन्नुहुन्छ, चिना पठाउनुहुन्छ, जन्ममिति पठाउनुहुन्छ। कति कतिले त गुरु कति लाग्छ, के लाग्छ, कति दिउँ, हजुरको पनि दुःख हो भन्नुहुन्छ। कतिले त म्यासेज गरेको गरे, किन फोन नउठाएको, किन नम्बर राखेको भन्ने चिना पठाउने होइन, समय लिनु पनि छैन। आज पनि 20-25 वटा म्यासेजहरू त आइरहेका छन् यहाँ, तर अनावश्यक के, नाकमा कोठी भए के हुन्छ, कानमा कोठी भए के हुन्छ, तिनी त अब मैले भिडियो बनाएर जो राखेको छु तिनी सबैको रिप्लाई दिन त हामीलाई पनि त गाह्रो हुन्छ, काम गर्नु पर्यो नि, के गर्ने, व्यवहार हाम्रा पनि छन् होइन, त्यो छ। चिना कुण्डली हेर्न चाहनुहुन्छ भने मेरो पनि दुःखलाई बुझेर जोडिनु होला। के गरौँ, म झुट बोल्ने गुरु होइन, किनकि अरू जस्तो प्रभावमा पारेर प्रलोभनमा पारेर लिएर आउने हे गर्ने लाइभमा चाहिँ भिडियोमा चाहिँ उता गएर चाहिँ डिमान्ड गर्ने त्यो होइन। सिधा भन्छु, हजुरले मलाई केही गर्न सक्नुहुन्छ भने हजुरलाई पनि म केही गर्न सक्छु, यो संसारको रीत नै त्यही हो है त भन्दै म बिदा हुन्छु। गाह्रोमा हुनुहुन्छ, बच्चा बच्ची हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, वृद्ध हुनुहुन्छ र विदेशमा धेरै दुःख पाउनु भएको छ, कुनै हजुरले अन्याय भएको छ, कुनै त्यस्तो ठुलै समस्यामा हुनुहुन्छ भने, हुन त हामीसँग समस्या भएकै आउनुहुन्छ फेरि सबै, कोही पनि कमाएर करोडपति भएर गुरु 1 करोड लोन भनेर कोही पनि आउनुहुन्न। तर हजुरलाई अधिक समस्या छ, गाह्रो छ, गुरुदेवलाई दक्षिणा दिन पनि गाह्रो छ भने त्यस्ता व्यक्तिहरूले भने मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्नुहोला, गुरु मलाई गाह्रो छ भनेर, गाह्रो छ म सक्दिनँ, यस्तो अवस्थामा छु भन्न सक्नुहुन्छ। उहाँहरूलाई भने म हेर्नेछु, तर अलिअलि अवस्था छ होइन, गुरुदेवहरूलाई गर्न सक्ने क्षमता छ भने चाहिँ अवश्य पनि गर्नुपर्छ। धर्म नछोडिकन गाह्रो नमान्नु होला भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।